जनकपुर धाम स्थित हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र जानकी मन्दिरमा पूजापाठका लागि आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत गर्न 2 नम्बर प्रदेश स्तरमा जोडतोडका साथ तयारी गरिएको छ। मोदीलाई स्थानीय बाह्रबिघा मैदानमा करिब 1 लाख जनताको उपस्थितिमा नागरिक अभिनन्दन गर्न लागि छ।
मिट्टी का काम नहीं होगा, पानी नहीं निकलेगा तो टेंट का काम नहीं होगा। टेंट का काम सामान अभी बात हुआ, टेंट वहाँ से लोड हो गया।
पानी तो निकलना ही पड़ेगा ना।
आज
भारतीय प्रधानमन्त्रीको पहिलो जनकपुर धाम भ्रमणलाई सफल बनाउन एक मूल समिति सहित 6 उपसमिति बनाइएको छ। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतको संयोजकत्वमा मूल आयोजक समिति गठन गरी प्रदेशकै अन्य मन्त्रीहरूलाई उपसमितिको जिम्मेवारी दिइएको छ।
नहीं, ऐसा ऐसा है मंत्री जी, जो अभी पानी निकलता है ना, प्राविधिक को लगा दिया जाए क्या देने से।
सोमबार बेलुकीबाट मञ्च निर्माणको काम थालिने बाह्रबिघा मैदानमा आइतबार राति परेको पानीका कारण समस्या उत्पन्न भएको छ। सोमबार बिहानै प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले पानी जमेको स्थानको अवलोकन गर्दै त्यसको सरसफाई गर्न निर्देशन दिएसँगै पानीको निकासको कामले तीव्रता पाएको छ। स्वागत कार्यक्रम अन्तर्गत कार्यक्रम स्थलका सबै पर्खाल, टेन्ट, पण्डाल सहित बाह्रबिघा मैदानलाई नै मिथिलाको प्राचीन केसरिया रङले सजाइने भएको छ। भारतीय प्रधानमन्त्री मोदी आउने हेलिकप्टरलाई बाह्रबिघा मैदानमा अवतरण गराई पूजा अर्चनाका लागि जानकी मन्दिर लगिने र त्यसपछि जनकपुर धामका मेयर लालकिशोर शाहले बाह्रबिघामा नागरिक अभिनन्दन गर्ने तयारी गरिएको छ।
12 बीघा है, यहाँ उनको अभिनंदन होगा और इस अभिनंदन में उनका उद्बोधन भी होने का संभावना है। यहाँ के नागरिकों को, वो प्रदेश के लोगों को, देश के लोगों को और जहाँ वो संबोधन करते हैं।
यसपटक मोदीको भ्रमणका विषयमा प्रदेश सरकारको सक्रियताका कारण जनकपुरवासीमा उत्साह थपिएको छ। यसअघि 2 करोड रुपियाँ खर्चेर तयारीको काम अन्तिम चरणमा पुगेका बेला मोदीको भ्रमण स्थगित भएको खबर आउँदा जनकपुरवासी उदास भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सञ्जय शाहको साथ पुरन शाह, जनकपुर धाम।